यस च्यानलको नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई धेरै धेरै स्वागत तथा नमस्कार। निकै दिनको अन्तरालपछि फेरि पुनः जोडिएको छु। सबभन्दा पहिला हामीले महागुरु पद्मसम्भव गुरु रिम्पोछेको जन्मदिवसलाई धुमधामका साथ सम्पन्न गर्यौँ। विशेष गरी महायान वज्रयान अन्तर्गत उहाँलाई त्रिकालिक बुद्धको रूपमा लिइन्छ। भूतकालको बुद्ध, वर्तमानकालको बुद्ध अनि भविष्यकालको बुद्ध, त्रिकालकै बुद्धको समष्टिगत रूप महागुरु पद्मसम्भवलाई मानिन्छ। जसले गुरु रिम्पोछेको पाठ पूजा गर्दछ भने, गणचक्र पूजा अर्पण गर्दछ भने उसले तिनै कालको बुद्धलाई पूजा गरिएको हुन्छ। त्रिकालकै बुद्धहरू प्रसन्न हुन्छ र उहाँहरूको ब्लेसिङ, उहाँहरूको आशीर्वाद ट्रान्सफर्मेसन अथवा प्राप्त हुन्छ भनेर बताएको छ। विशेष गरी भगवान बुद्धको शिक्षामा तीनवटा वे मार्गहरू पाइन्छ। एउटा निम्नयान, दोस्रो महायान, तेस्रो वज्रयान। यसमध्येको वज्रयानलाई चाहिँ शिखरयान भनेर बताएको छ। यानहरूमध्येको टप माथिल्लो यान। अब अरू निम्नयानहरूको हिसाबले त 4 असङ्ख्य कल्प लाग्छ अरे यो हामीले बुद्धत्व प्राप्त गर्न, 4 असङ्ख्य कल्प। उसो भए एक कल्पमा कति हुन्छ भन्दाखेरि 1 लेखेर 0 0 60वटा लेख्नुपर्छ भन्छ है। त्यति वर्षलाई चाहिँ एक कल्प मानिन्छ लगभग। यस प्रकारको त्री असङ्ख्य कल्प अभ्यास गर्दा बल्ल बुद्धत्व प्राप्त हुने यस प्रकारको इन्लाइटनमेन्ट बोधि ज्ञान एकै जीवनमा सम्भव तुल्याउने सर्वश्रेष्ठ ज्ञानलाई शिखरयान या वज्रयान, गुह्य मन्त्रयान भनेर भनिन्छ। भगवान बुद्धको सबभन्दा सर्वोत्कृष्ट ज्ञान शिक्षालाई गुह्य मन्त्रयान भनेर बताएको छ। यी गुह्य मन्त्रलाई वाङ अभिषेक गर्दै सारा प्राणीहरूको हितार्थ महागुरु पद्मसम्भवले हामीलाई प्रदान गर्नुभयो। यसलाई वज्रयानको पद्धति भनिन्छ नि। वज्रयानको पद्धति एकदमै छिटो हुने मार्ग, विविध प्रकारका उपाय भएका, कष्ट कम रे अझ यसलाई भनिन्छ कावा मेपा, कष्ट नभएको, थप माङ्बो उपाय धेरै, वङ्बो नन्बो तीक्ष्ण इन्द्रिय खालको व्यक्तिको लागि यो अत्यन्तै विशेषता खालका पद्धति हो भनेर बताएको छ। अब यसको अलावा भगवान बुद्धले तपाईँ हामीलाई प्रदान गर्नुभएका त्रिशिक्षा, जसलाई लापासुम भनेर भनिन्छ, शील शिक्षा, समाधि शिक्षा अनि प्रज्ञा शिक्षा। यो त्रिशिक्षाको अभ्यास राम्रोसँग गर्न सक्नुपर्छ। यसो गर्नाले हामीले छिट्टै आफ्नो साधनालाई सफल पार्न सक्छौँ। सबभन्दा सुरुमा त डिसिप्लिनमा, शीलमा रहनु पर्यो रे है। जबसम्म शीलमा रहँदैन नि तपाईँको, तबसम्म समाधि प्राप्त हुँदैन, मन एकाग्र हुँदैन। मन एकाग्रता नभइसकेपछि प्रज्ञा हुँदैन। प्रज्ञा भनेको अब सही गलत छुट्याउने ज्ञान हो, त्यो प्राप्त हुँदैन। त्यसपछि तपाईँले अनि सही के हो, गलत के हो, मिथ्या के हो, तथ्य के हो भन्ने कुराहरू थाहा हुँदैन। यो थाहा नभइसकेपछि अब एनिमल्स अथवा पशु सरह हुने भयो नि त। अनि हामीले अन्जानमा अपराध कर्महरू गर्ने भयौँ, आत्मग्रह सहित म मेरो भनेर हामीले कर्म गर्ने भयो, जसले गर्दाखेरि हामीले संसारमा जन्म लिनुपर्ने भयो। अब यो सबैलाई टुङ्ग्याउन चाहनुहुन्छ भगवान बुद्धले। हाम्रो अथाह संसारिक सिबे खोर्लो भन्छ नि, यो भवसागर रूपी यो श्रृङ्खलाबद्ध जन्म मरणको ठुलो भेल तर्नु छ र त्यो जन्म मरण रूपी ठुलो श्रृङ्खलालाई काटेर परम आनन्द, जहाँ कहिले पनि जन्म ज्वरो व्याधि मरण हुँदैन, हो ती अवस्थामा पुर्याउनको निमित्त भगवान बुद्धले हामीलाई ज्ञान दर्शन भएको हो नि। तपाईँ हामी सबै नै ती लक्ष्य, ती उद्देश्यका साथ अहिले हामी अभ्यास गरिरहेका छौँ। यस अभ्यास गरिरहँदा हामीलाई बोधिसत्वचर्या भनेर पनि भनिन्छ है। बोधिचर्या, बोधिको अभ्यास गर्ने अहिले हामी क्रममा छौँ। त्यसमा सबभन्दा पहिलो फाउन्डेसन त शील नै हो नि, हैन। शीलमा परिपक्व भएन भने, शीलको ख्याल गरेन भने तपाईँले अब समाधि, प्रज्ञा अनि इन्लाइटनमेन्ट कहाँबाट प्राप्त हुन्छ त? अब यहाँनिर एउटा कुरा जोड्न मन लाग्यो। अहिले सामाजिक सञ्जालमा तपाईँ हामी सबैले देखेकै छौँ, यो रातो पहेँलो वस्त्र धारण गरेर तपाईँको चुरोटहरू तानिरहेको क्या, जाँड रक्सी पिएको, यस्तो कार्य त गर्नु मिल्दैन नि, कदापि हुँदैन नि त, हैन। 5वटा शीलको 5 नम्बरको शील भङ्ग हुन्छ है। 5 नम्बरको शील भङ्ग भइसकेपछि भनिएको छ अरू बाँकी अगाडिको 4वटा त त्यत्तिकै उसले भङ्ग गरिदिन्छ भन्छ। पहिला एउटा घटना घटिएको थियो, म छोटोमा ती प्रसङ्गलाई यहाँ जोड्न चाहेँ। एकजना लामा घर गृह त्याग गरेर 12 वर्ष तपस गर्छु भनेर जङ्गल गएछ र तपस गरेछ। ध्यान तपस गरिरहने क्रममा अब हुन त ध्यान तपसमा मारहरू आउँछ भन्छन्, त्यतिखेर एउटा मार पनि आएछ अरे। एकजना महिलाले 4वटा चिज, जो पहिलो आफू स्वयं, दोस्रोमा खुकुरी, तेस्रोमा खसी, 4 नम्बरमा रक्सी, यी 4वटा चिज लगेर ध्यान गरेको लामाको अगाडि टुक्लुक्क पुगे। अनि उसले भने, लामा गुरु, लामा गुरु यता हेर्नुहोस् त भनेर उसले भने। लामा गुरु ध्यान पनि भङ्ग भयो। लामा गुरुले यता हेरे अनि उनले भनिन्, यो 4वटा चिज मध्येमा हजुरले एउटा चिज त ग्रहण गर्नै पर्ने हुन्छ, सकेमा चारैवटा, नभए एउटा भने पनि त हजुरले आज ग्रहण गर्नै पर्ने हुन्छ, म त्यतिको लागि आएको भनेर त्यो महिलाले अनुरोध भनेपछि अनि लामाले भनिन्, के के 4वटा? अनि महिलाले उत्तर दिए, नम्बर 1मा म आफै हजुरसँग बिहे गर्न चाहन्छु। या दोस्रोमा यो खुकुरी ग्रहण हजुरले बोक्नु पर्यो, तेस्रोमा खसीलाई मार हान्नु पर्यो, 4 नम्बरमा यो रक्सी पनि पिउनु पर्यो। यति कोसेली ल्याएको छु मैले भनेर भनेपछि लामालाई अचम्म लाग्यो, यो चारैवटा खतरनाक चिज हैन। महिलासँग बिहे गर्ने कुरो त हुँदै भएन, व्याभिचारी लाग्ने भयो, व्याभिचारी हुने भयो। अब खुकुरी बोक्ने कुरो भएन, शान्तिको पक्षमा र मुक्तिको पक्षमा लागेको व्यक्तिले हतियार उठाउने कुरो पनि हुँदैन। अब तेस्रोमा त्यो मार हान्ने कुरो त मिल्दै मिल्दैन, झन् त्यो त हिंसा हुने नै भयो। 4 नम्बरमा अब त्यो रक्सी नसालु पदार्थ पनि खानु मिल्दैन, पञ्चशील ग्रहण गरिएको छ, त्रिरत्नको शरणमा गएर क्याप्टो धम्म लिइसकेको छ, त्यसैले यो मिल्दैन, चारैवटा म ग्रहण गर्न सक्दिनँ भनेर लामाले भनेपछि महिला रिसाएर महिलाले भनिन्, उसो भए म हजुरको अगाडि यहाँ आत्महत्या गरेर मर्छु, प्राण त्याग्छु, म फर्किनुवाला छैन भनेर भनिन्। लामालाई त गाह्रो भयो, यसो सोचे, अब पहिले महिलासँग बिहे गर्ने कुरा पनि मिलेन, दोस्रोमा हतियार उठाउने पनि भएन, मार हान्नु पनि मिलेन। अब 4 नम्बरमा चाहिँ यो रक्सी भन्ने कुरो चाहिँ खायो भने मलाई चाहिँ लाग्छ, तर कमसेकम यो त मर्दैन, खसी पनि मर्दैन, अब यो महिला पनि मर्दैन भन्ने लागेर अनि उसले रक्सी चाहिँ पिएछ अरे। रक्सी पिइसकेपछि के भयो त? एकछिन पछाडि त पुरै चाहिँ नसाले लागिहाल्यो, लट्ठ भयो, भइसकेपछि त बेहोस भयो। अनि लामाले महिलासँग पनि बिहे गरे, व्यभिचार कर्म गरे, खुकुरी पनि उठाए, मार पनि हाने, अरू बाँकी 3वटा कर्म पनि गर्यो अरे क्या। हो यस प्रकारले अनि ठुलो अपराध कर्म गरेर उनी नरकतिर पतन भयो भनेर बताएको छ। हेर्नुहोस्, यस प्रकारले यी नसालु पदार्थ भन्ने कुरा ग्रहण गरिसकेपछि तपाईँको पञ्चशीलको 5 नम्बरको अपराध हो त्यो, जसले अरू अगाडिको 4वटा पनि सजिलैसँग भङ्ग गरिदिन्छ। त्यसैले गर्दा शीलमा रहनु अत्यन्त जरुरी हुन्छ।
रातो पहेँलो लगाइसकेपछि चुरोट तान्ने, रक्सी पिउने, जाँड पिउने, त्यस प्रकारको चाहिने महिलाहरूप्रति दुर्व्यवहार गर्ने, त्यस्तो देखेका छौँ नि त तपाईँ हामीले। अब यसो उपचारको नाममा हैन, अब त्यस्तै त्यस्तै प्रकारले चाहिँ नि नराम्रो गतिविधि गर्ने, क्रियाकलाप गर्ने पनि गरिरहेको हामीले देखिरहेका छौँ। पटक्कै यस्तो कर्महरू गर्नु मिल्दैन। यो पूर्ण रूपमा चाहिँ तपाईँको शील भङ्ग हो। शील भङ्ग गरिएको ठुलो पाप लाग्नेछ। भगवान बुद्धको वचनमा पाइन्छ कि भविष्यमा यस्तै रातो पहेँलो लाएर मेरो धर्म या बुद्धको धर्मलाई विनाश गर्ने खतरनाक मारहरू आउनेवाला छन्। ती मारहरूदेखि तपाईहरू बच्नुहोला, सतर्क रहनुहोला, सचेत हुनुहोला। जहाँसम्म लाग्छ यस्ता व्यक्तिहरू चाहिँ बुद्ध धर्मको मार हो, मार हो भनेर बुझ्नुपर्छ है। सबैलाई एउटै घनमा हालेर सबै उस्तै हो भनेर हाम्रा मित्र महानुभावहरूले बुझ्नु हुँदैन, हैन। त्यस्तो मारहरू पनि आएछन् भनेर पतन गर्नको निमित्त, धर्मलाई नाश गर्नको निमित्त हो त्यस्तो मारहरू निस्किरहेका हुन्छन्। कोही लामा अथवा भगवान बुद्धको युनिफर्म लाएर उपचार गरिरहेको हैन हामीले देखिरहेका छौँ नि त। निकै महातान्त्रिक ज्ञान प्राप्त भएको आफूलाई ठानेर म त निकै शक्तिशाली, फट गर्दाखेरि त्यो भूत प्रेत नै खत्तम हुन्छ भन्ने ठानेर उपचार गर्ने क्रममा शिरमा टाउकोमा लाती लातीले हानेर गम्भीर अपमान गरेको पनि हामीले पायौँ। अमानवीय कार्य गरेको पनि हामीले देख्यौँ नि त, होइन र? हो, यस्ता यस्ता मारहरू, यस्ता यस्ता मारहरू यो भगवान बुद्धको धर्म अन्तर्गतको होइन है। अहिले विकृति धेरै धेरै आइरहेको मैले पाएँ। हुन त मैले यस्तो कुराहरू अहिले यहाँ राख्दाखेरि यहाँहरूलाई के लाग्छ भन्दा हाम्रो आफ्नो गाउँघरको चलन, रीतिथिति, परम्परा, संस्कार छन्, त्यसैले गर्दाखेरि यस्तो खालको गर्ने हाम्रो प्रचलन छ भनेर भन्नुभएको होला। भगवान बुद्धको धर्ममा, शिक्षामा यस्तो खालको दुनियाँ खालको यो के भन्छ अब यसलाई, त्यस्तो खालको चाहिँ गतिविधिहरू गरिँदैन, बुझ्नु भएन? त्यस्तो खालको गतिविधिलाई चाहिँ नाटक मञ्चन भन्छ। अब बाजागाजा बजाउँदा पनि ढङ्गले बजाउनु पर्छ, त्यसको आफ्नै प्रकारको नियम छन्। त्यसरी बजाउने, त्यसरी चाहिँ तपाईँको फेरि काम्ने जस्तै के अलौकिक र अचम्म अचम्म देखाउनको लागि व्यक्तिहरू अहिले प्रशस्त मात्रामा निस्किरहेको छ। त्यसैले गर्दाखेरि सतर्क रहनुहोला, यस्ता व्यक्तिहरूबाट सजग रहनुहोला। भगवान बुद्धको धर्म अन्तर्गतको पटक्कै होइन यो, यति चाहिँ प्रष्ट बुझ्नुपर्छ है हामीले। भगवान बुद्धको धर्म अन्तर्गत यस्तो खालको गतिविधि हुँदैन। कसैको मन्छाउने पन्छाउने ग्रह काट्ने गरिन्छ, तथापि त्यसलाई के बुझेर गर्ने त? समग्रमा भन्नुपर्दाखेरि तपाईँको म मेरो भन्छ क्या, म मेरो भन्ने आत्मग्रहलाई काट्नको निमित्त यी उपायहरू गर्ने गरिन्छ। जो व्यक्तिको आत्मग्रह नाश हुन्छ नि, हो ती व्यक्तिको ग्रह पनि कट्टी हुन्छ अरे, ती व्यक्तिको दिन दशा पनि कट्टी हुन्छ अरे, ती व्यक्तिको अधिकांश रोग पनि जान्छ भनेर बताएको छ। यो त हिलिङ प्रवृत्ति हो नि त। अब मन छाएर पन्छाएर ल अब तपाईँलाई कम हुन्छ ठिक हुन्छ भनेर पठाउँदाखेरि त त्यो उपाय पनि हो, पुण्य पनि हो फेरि। त्यसो गर्दाखेरि उसको मन हल्का हुन्छ, उसले धेरै चाहिँ प्रतिशत मेरो रोग कम भयो भने महसुस हुन्छ। यो नै उसको रोग निवारण गर्ने माध्यम हो, हैन। त्यो हिसाबले त्यो विधिले गर्ने त गरिन्छ, तर त्यसरी अघिको जस्तो अत्याचार प्रवृत्ति ढङ्गले त्यस्तो गर्ने गरिँदैन, त्यो पटक्कै मिल्दैन। त्यसैले गर्दा विकृतिहरू प्रशस्त मात्रामा फैलिरहेको हामीले पाउँछौँ। के बुझ्नु भन्दाखेरि हजुरहरूले यो चाहिँ मार आएछ है, मार। भगवान बुद्धको शिक्षामा भगवान बुद्धको शिक्षालाई बिगार्ने तत्त्व मारहरू आएछ भनेर हामीले प्रष्ट छुट्याउनुपर्छ। यी विभिन्न प्रकारका त्यस प्रकारका चमत्कारिक प्रपञ्च गरिँदैन। मैले छोटोमा भन्नुपर्दाखेरि यो विभिन्न प्रकारका प्रपञ्चहरू अपनाउँदै जुन तपाईहरूलाई हामीलाई यो आश्चर्यचकित देखाइँदैछन्, ती सबै प्रपञ्च भन्छु म चाहिँ।
सबै प्रपञ्च हो, त्यो नाटक मञ्चन मात्रै हो, हैन? हो, यस प्रकारका नाटक मञ्चन यो भगवान बुद्धको शिक्षामा हुँदैन। यो यसरी अत्याचार हुँदैन। त्यसैले गर्दाखेरि यस्तो कुराहरूबाट एकदमै सजग हुनुहोला। भगवान बुद्धको शिक्षा भनेको शीलमा बस्ने, ध्यान साधना गर्ने र धर्मको अभ्यास गर्ने, दान, शील, क्षान्ति, प्रज्ञा, ध्यान भन्छ नि, यी अभ्यास गरेर शान्तिपूर्ण तरिकाले यो जीवनलाई ह्याप्पिनेस बनाउने, अरूको हित सेवा गर्ने हो। यस्ता नाटक गरिँदैन, यस्ता आचकले गरिँदैन है। यो आचकले भइरहेको छ। कृपया दर्शक महानुभावहरू राम्रोसँग बुझेर तथ्य मिथ्या के हो, भगवान बुद्धको पवित्र शिक्षामा यस्ता खालका विकृतिहरू मिसाएर छ्यासफिस गरेर खिचडी बनाएछ, डामाडोल गर्न आएछ, गर्न थालेछ भनेर हजुरहरूले बुझ्नुहोस्। यसले राम्रोसँग छुट्याउनुहोस्, खुट्याउनुहोस्। आज मैले यति भने, अर्को नयाँ श्रृङ्खलामा नयाँ भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्कार।